हेलो एन्ड नमस्ते एभ्रिवान है, this is me Rabin Jang Thapa. So आज चाहिँ के बारको दिन रहेछ, खास के बार भन्दाखेरिमा आज सोमबार। अनि मेरो चाहिँ अन the spot बिदा भएछ क्या। अनि ठ्याक्क बिदामा ड्युटी जानु लाग्थेँ, भाइको पनि बिदा थियो आज है। अनि कति आज म खास बिहान उठेर के 11-12 बजी उठेर नुहाएर यस्तो मैले फेरि त अफ भएछ, केही नै भएन। अन्त आज मेरो अफ चाहिँ खासै बिहिबार र शुक्रबार थियो। अब आज भएपछि मेरो शुक्रबार छुट्टी हुन्छ। अनि भाइ आजदेखि समुद्र जाम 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 भन्थ्यो। अनि समुद्र खासै जानु त त्यही हो, अब यहाँ भइरहेको मान्छेले त्यस्तो हुनु गएको छैन नि त एकचोटि नै। अनि त्यही भएर चाहिँ अब आज गएर दामी पारामा अनि भित्र जाडो हुन्छ, त्यही भएर मैले हुडी लगाएर आइदिएँ कि। अनि त्यहाँ गएर अब पौडी खेल्ने कि नखेल्ने, पौडी खेल्ने होला नि त त्यहाँ गएर होइन, त्यही नै हो। अनि दामी पारामा गएर स्विमिङ गरेर आउनुपर्ने हुन्छ। अनि भाइको पनि छुट्टी भयो। अनि भ्लग नहालेको पनि धेरै भयो, भ्लग हालौँ हालौँ भनेको खिच्यो अनि एडिट गर्ने झ्याउ लगाउने क्या, त्यो थाकेर थाकेर हुन्छ नि त।
वास्तवमा के हो भने होइन, हजुरको बिदाको रहस्यमा आज खोलिदिन्छु।
के हो भनेर
मैले हजुरको एजुकेटेड त्यसलाई म्यासेज गरेँ, त्यहाँ बाउलीमा गएर रविन थापा हुन्छ, सोमबार बिदा पार्नु पऱ्यो मेरो बिदाको दिनमा भन्नु।
अनि के त, अनि चस्मा त
अनि ल ल हुन्छ हुन्छ भन्यो नि त।
ए अनि भनेपछि त्यसको भनेपछि त्यसको रहस्य तिमी आज बिदा भनेको रहस्य ए त्यो भित्र त रहेछ नि त। मलाई पहिल्यै भन्नु पर्थ्यो नि त।
मैले हिजो भने नि त नि, ठ्याक्क हजुरको बिदाहरू भोलि अन्त
अनि खास त अनि बिहान हेरेको ड्युटी जानु पऱ्यो, नुहाइधुवाइ गरेर यस्तो आज जुन दामी पारामा गएर काम गरिदियो भनेको काम गर्ने त वातावरणै छैन गाइज यहाँ। त्यही नै हो। अब गएर
त्यही स्कुल पढ्ने बेला बिदा भएको जस्तै है, पढ्ने भनेको बिदा रहेछ भने जस्तै हो क्या।
त्यो त त्यही हो, त्यस्तै ठ्याक्कै त्यही फिल भयो आज त। अनि त्यही भएर यहाँबाट फेरि नजिक छैन कि अब अलिकति जाडो भयो नि भाइ, होइन त अहिले जाडो भयो।
हो चिसो 10 बजी।
अनि फेरि नयाँ जुको ज्याकेट लगाएर आमा नयाँ टिम्बरल्यान्ड रे आमा के हो त ल नसक्ने है भाइ त ठ्याक्क त। मै भाइको चप्पल लगाएर आएको छु यसरी दामी पारामा चप्पल लगाएर, चप्पल र ट्र्याक। अनि पौडी खेल्नु पऱ्यो भने सजिलो हुन्छ नि त। अनि जाडो हुन्छ, त्यही भएर यो हुडी लगाइदिनु हुन्छ नि त। त्यही भएर लगाएर आएको त टिम्बरल्यान्ड जुत्ता लगाएर आमा
अनि मेरो चप्पलहरू लागि म चाहिँ के लाउनु त, तिमीहरूलाई लाउनु पर्ने।
पऱ्यो, त्यो त त्यति बेला परिहाल्यो नि। अनि गएर अब गएर दामी पारामा पौडी खेल्नु एकछिन घाममा आनन्दले यस्तो सेकाउनु पर्छ, ढाड सेकाउनु पर्छ। अनि दामी पारामा पौडी खेल्नु पर्छ नि भाइ।
ए दाइ मेरो त बक्सरै च्याप देखेँ क्या यार पछाडि यार।
बकेट त देखेँ ए लगाएर खेल्नु के भयो त नि अनि ओ दामी पारामा
होला कहाँ यहाँको राष्ट्रिय होइन,
राष्ट्रिय होइन अन्तर्राष्ट्रिय हो, यहाँको राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय, राष्ट्रिय प्लस अन्तर्राष्ट्रिय हो नि त है।
इन्टरनेसनल हो।
Turn right, then turn left.
के मेरो त नि गुगल म्याप गुरु कनेक्ट छ, टर्न लेफ्ट टर्न राइट कहाँ हो भनेर त्यहाँ गएर खास त्यहाँ मान्छे नभएको चाहिँ कहाँ भनेर हेर्नु पऱ्यो नि त।
ए गुगल हेर्दै हो
अनि के हो दामी पारामा रुल्स भनेको रुल्सै हो क्या भाइ।
एकदम।
रुल्सले गर्दा डेभलप हुने जहाँ पनि रुल्सले नेपालमा के लाग्यो।
के राम्रो लाग्यो भने मलाई होइन, नेपालमा त 4-5 जना ट्राफिक प्रहरी राखेर तलब दिएर यहाँ गरेर, यहाँ त टक्क लाइट होइन, सबले गाडीवालाले गाडी होइन
अनि यहाँ खिच्नुपर्छ यहाँ दामी पारामा यस्तो तरिकाले कहाँ हो त्यहाँ बोले छैन त। अनि हावाको नर अनि 300 दिराम हाल्छ नि फेरि थाहा छैन,
त्यहाँ भागिहाल्ने हो नि त्यसमा। म कहाँ अनि पुलिस हामीलाई पो हो त नभएर कहाँ,
पुलिस हुँदैन लाटो यहाँ।
म त त्यहाँ त्यसमा त्यही गरिनँ हामी सबै
म त्यस्तो गर्दिनँ। एकचोटि म भाइको स्कुटर लिएर उहाँ राति आएको होइन, ए उहाँदेखि हर्न बजाउँदै आएको मलाई उहाँसम्म। त्यही भएर यहाँ चाहिँ त्यो भाइले गर्यो होला, तर त्यो गर्नुहुन्न गाइस, अबदेखि चाहिँ नगर, अहिले गऱ्यो अब चाहिँ गर्नु।
त्यही त
300 दिराम सर्लक हो क्या फाइन
सबै फुटफुट्ट भएको छ।
भएको छ त सधैँ हुन्न नि त, कहिले काहीँ देख्यो भन्दा हुँदैन, त्यहाँ समातेर भ्याप हानिहाल्छ फेरि। त्यही भएर भाइले त्यो कानुनी बेमोजिङको कारण कारवाही गर्नु पऱ्यो गाइस, कानुनी बेमोजिङ बमोजिङ अलि
बमोजिम त्यहाँबाट त्यही कुरा झगडा
नेपालमा नेपालीमा कमजोर छु क्या म। अनि त्यही भएर दामी पारामा चस्मा ल्यायो भए चस्मा लगाएर स्विमिङ गर्नु हुन्थ्यो त।
त्यो राम्रै छैन त।
त्यही नै हो। अब आज त कसरी भाइले हिजो त मलाई भन्न त भन्थ्यो बिदा खा भनेर। अनि दामी पारामा हामी स्विमिङ गरेर गएर आज थकाली खान जानुपर्छ है।
यो एकदम नेपाली थकाली मटन खाना ज्वाइँ ज्वाइँ ज्वाइँ
थकाली के छ के हो, मलाई खास त्यो मटन चाहिँ मन पर्दैन, मलाई चिकन खानु त्यो मटन लास्टमा खाना टन्न खाने, पैसा दिने बेला पन्च गर्ने बेला कहाँ पैसा भएन त राम्रो हुन्छ। त्यही भएर केही नै भएन।
पञ्च हानिदिनु नि त्यहाँनिर
अनि अस्ति पन्च हान्ने बेला अस्ति अनि 80 रुपियाँ यो करेन्ट ब्यालेन्स पनि 80 ग्राम हान्दा झन् हुँदैन।
त्यहाँ झन् त्यहाँ त ल 80 दिराम ठिकै छ, 100 दिराम
ल अब बल्ल हिँड्नुपर्छ क्या दामी पारामा।
उसमा झन् है रिचार्ज गर्न गयो एनुअल कार्डमा 30 रुपियाँ हाल्दै धेरै हाल्दैछ मामाको पैसा भनेको है, 30 रुपियाँ नरहेछ कि 20 रुपियाँ।
Yeah, boy.
अनि कोही बेला पैसा वाइल्ड हुन्छ मेरोमा नि, कोही बेला फेरि सुक्खा राम लाग्छ क्या पैसा। अनि त्यही हो, पैसा आएको गएको थाहा नै हुँदैन, पैसा आउनु टाइम लाग्छ, गएको थाहा हुन्न गाइज। अन्त त्यही नै अब अहिले यो यहाँ यतिखेरको मौसम चाहिँ फेरि बबाल हो क्या, चिसो हावा चल्छ होइन, त्यस्तो गर्मी पनि हुँदैन।
जति यता आयो त्यति जाडो हुने है।
यहाँबाट तिम्रो समुद्रबाट उतापट्टि पारिपट्टि सबै चिसो हो क्या। अनि त्यही भएर अहिले आउनलाई चाहिँ नेपालबाट आउनलाई चाहिँ चेतिँदैन होइन। जब यो अप्रिल मे जुन जुलाईमा आयो भने चाहिँ यस्तो पागल हुन्छ कि बबाले गर्ने हुन्छ क्या।
अप्रिल मेमा बर्थडे हो।
त्यही नै हो, मेरो त गइसक्यो बर्थडे। अब यहाँ आएपछि फेरि त्यो यहाँ आएपछि फेरि बर्थडे यताउति, ए जन्मदिन यताउति, बिहे व्रतबन्ध केही काम हुन्न।
बर्थडेमा केक पनि काटिएन है।
यहाँ आउने यहाँ बिरामी भयो भने काममा जानु पऱ्यो, अब त्यो नभयो भने काममै जानु पऱ्यो होइन। त्यही नै हो। अब गएर दामी पारामा हामी चाहिँ यहाँबाट यो लामिर लेखेको छ नि, यहाँ यो लामिरबाट चाहिँ हामी यता राइट टर्न हुन्छ, गहिरै बाटो हिँड्दा भनौँ त है, त्यो होइन त सपना
फाइनली सात समुद्र सात समुद्र पारी भन्दा भन्दै समुद्र आइपुग्यो गाइस।
समुद्र पारी। अनि त्यही नै यहाँ फेरि अहिले खास अलि मान्छे यहाँ चाहिँ खासै मान्छे भनेको उता त्यो मरिनातिर चाहिँ बबाले हुन्छ। यहाँ माथि काइट बिच नै छ के अरे जुमेरा टूमा काइट बिच चाहिँ म गएको छैन। मरिना बिच हुँदा नि म फेरि मरिना बिच हुँदाखेरि सुरुमा तिमी आएको थियौ नि, त्यहाँ बस्ने दाइहरूलाई जाम कि जाम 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 भनेर मैले डेन्जर चेताइदिन्थेँ क्या होइन। अहिले चाहिँ मलाई खासै त्यस्तो होइन। अनि कपडा चाहिँ हामीले किन यहाँ राख्नुपर्ने हुन्छ, यहाँ आएर चाहिँ नआउनुपर्छ क्या, वहीँ गरेर राखिदिने।
कहाँ राख्नुपर्ने हुन्छ कपडा?
बालुवा यस्तो बालुवा हुन्छ कि
यो दाइ त लास्टै खत्तम मान्छे रहेछ, लास्टै हो क्या हजुर त कि। मेरो यत्रो महँगो जुत्ता बिग्रिएन अब।
कस्तो कस्तो त्यस्तै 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 है, त्यस्तै त्यस्तै छोड्यो न कपडा बिग्रियो धुलो मिल्छ त, वासिङ मेसिन छ त हो तिमीलाई।
मेरो कपडा बिग्रिएन अब सब।
अनि
जुत्ता नि टिम्बरल्यान्ड 7000को बिग्रिएन अब हेर्नु त बालुवा लाएर।
छोड्यो के भन्नु क्या, तिमी समुद्र नै आउने भन्छौ अनि 7000 नै बिग्रियो भन्छ।
अन्त समुद्रको त किनारै हुन्न भन्छ होइन,
अनि किनार भनेको कस्तो, यो किनार त हो नि समुद्र किनार।
भन्न खोजेको वार पार देखिँदैन भन्छ होइन।
तिमीले एउटा गीत सुन्यौ, त्रिशुलीको तिनारूमा बालुवा बोक्नेहरू भन्ने गीत, लाइफ गार्डहरू डुब्ने मान्छे यहाँ पौडी खेल्ने नआउँदैन, किन आउनु डुब्ने आउँछ?
त्यो चाहिँ बचाउने मान्छे म डुबेँ होइन। त्यो भिजेको बक्सर लाउने अनि त्यही लाएर हिँडिदिने नि पछि।
अँ ल हेर,
दाइ पनि अब
ल हेर कस्तो अचम्म हौ फेरि
झोलाहरू नगर्नु हुन्छ नि, अनि त्यसलाई प्लास्टिकको कपडा राख्नु
गर्दैन। ल जाम दामी पारामा हामी चाहिँ यहाँ राखौँ होइन।
के। समुद्रमा आइसक्यौँ हामी।
अब म तिमीलाई चाहिँ भाइ
म चाहिँ एकचोटि डुबेर नै आइसकेँ। नुनिलो हुँदो रहेछ पानी एकदम।
सुन्नु हो, अब चाहिँ म तिमीलाई कसरी चाहिँ म पौडी खेल्नु म सिकाउँछु।
ल
म कहाँ उहाँ पुगिदिन्छु, उहाँ त्यो डोजर हो नि डोजर, मोबाइल चाहिँ नझार नि फेरि, वाटर पुग्यो तर झार्नु हुँदैन फेरि यहाँ चाहिँ।
ल ल के बोले भाइ, अब के बोले?
25 गर्नु
ल ल
झार नि फेरि।
फर्किनु फर्किनु। अन्त एउटा
थाक्दो लास्टै,
यस्तै भिडियो बनाउनु म नि उता पुगेर आउँछु।
लास्ट थाक्दो रहेछ भाइ यार, छट।
त्यहाँ नि समुद्रमा त खेल्न छोडिदियो भने नि डुब्दैन अरे नि त। खेल्न छोडिदियो भने नि डुब्दैन अरे नि त।
डुब्दैन, त्यहाँ गएर हेर त डुब्छ डुब्दैन। जाऊ अब तिमी पालो, धेरै उता नजाऊ ल। कस्तो
र गाइज हामी चाहिँ पौडी खेलेर आयो होइन।
पौडीको कस्तो भयो त अनुभव?
पौडी एकदमै रमाइलो हुँदो रहेछ होइन। पानी नि कस्तो नतातो नचिसो जस्तो मन तातो पानी होइन। अनि अलिकति नुनिलो चाहिँ हुँदो रहेछ, पुरै अनुहार पोल्ने रहेछ है नुनिलोले होइन।
आँखा नि पोल्यो हो,
आँखा चाहिँ एकदम पोल्ने। अनि त्यहाँको पानी त कस्तो भन्यो भने डुबाउँदै नडुबाउने क्या, पुरै माथि माथि ल्याइदिएको मलाई त।
डुबाउँछ हो, डुबाउँछ होइन होला।
कस्तो त्यस्तो खतरा हुँदो रहेछ पानी होइन।
त्यही नै
अब खेल्यो
तर तिमीले एउटा कुरो अनुभव गरेको भने त्यहाँ बसेपछि फेरि लास्टै थाकिन्छ नि, लास्ट भोक लाग्नु हुन्छ यार।
थाकिन्छ त नि अब। ए दाइ त पुरै बिचैसम्म पुगेर आउनु रहेछ, म त अलिक सकिनँ अब मोटो मान्छे होइन। दाइ त पुरै बिचैसम्म के खेलेर पुरै त्यो भिडियो नि बनाउनु भएको अरे। अब हालिन हालिन दाइको कुरो होइन, हाल्नुहुन्छ नि दाइ?
त्यो त पऱ्यो। तिमी स्पेसल आजको, तिमी स्पेसली आजको टाइटलै तिमी आजको के भनेको त्यसलाई यो कन्टेन्ट क्रिएटरै तिमी भएपछि त नि हाल्दैन भाइ।
ल ल यस्तो यस्तो रमाइलो भयो गाइज होइन। अब अनि हात चाहिँ गल्दो रहेछ।
हात नि हो। अब खास अब हामी चाहिँ गएर रुममा गएर कपडा सपडा मेसिनमा हालेर अनि अनि गएर अनि ठ्याक्क दामी पारामा हामी चाहिँ खाना खान जानुपर्ने नेपाली रेस्टुरेन्टमा।
मर्सिडिज
भाइले अस्तिदेखि मोमो खाने कि मोमो खाने भन्थ्यो। अनि हाम्रो एउटा त्यहाँ एउटा नेपाली रेस्टुरेन्टमा नि त्यो मोमो च्यालेन्ज चाहिँ भाइलाई लाने कि भने अब अर्को जोडी मिल्यो भने जानुपर्ने हुन्छ हामी, किनभने अब गएर कपडा सपडा धुनु छ नि त। अनि गएर नेपाली रेस्टुरेन्टमा गएर खाना होइन भात खाएर मासु भात खाएर अनि आउनुपर्छ है।
बेलुका चाहिँ मोमो खान्छ,
अनि त्यही नै अनि गएर दामी पारामा अब थाकिएँ म त लास्ट भोक लागेर त मेरो त पेट चाहिँ सानो भाइ। दामी पारामा चाहिँ हामी नुहाएर आएर थाक्यो है, लास्टै थाक्यो यार आमामा थेट।
हेर्नै होला।
अनि हामी चाहिँ त्यहाँ अगाडि जानु लाग्यो खाना खानलाई। अनि उता बर्दुबई जाने भनेको अब अघि भर्खरसम्म दिउँसो थियो, आजको बिदा झन् कसरी गयो कसरी गयो कसो भने अनएक्सपेक्टेड बिदा भयो कि मेरो। कसो 12 बजी उठेर ठ्याक्क जानु लाग्यो ड्युटी, बिदा रहेछ। अनि भाइको पनि बिदा, अनि एकछिन सुतेर गएको थियो, एकछिन गएको जस्तो लाग्यो टाइम दिनै गएको। अहिले फेरि दिन छोटो रहेछ कि है, दिन छोटो रात लामो रहेछ कि अहिले। यही हो यसलाई गाडीहरू यस्तैले समाउने बिदा होइन
अब हामी डबल आइरह भए रोकेर हाम्रो साथ भाग्न मिल्थेन होइन।
रोक्थ्यो नि भनेर रोकेको नि नेपाल हो भनेर भाइ। अनि त्यही नै अब गएर हामी चाहिँ त्यहाँ अगाडि त्यहाँ सतुवामा गएर त्यहाँ गएर दामी पारामा खाना खाएर हामी चाहिँ फर्किनु पर्ने हुन्छ। अनि आएर कपडा सपडा धुनु सक्यो पुरै। मलाई सबै कुरा ठिक लाग्छ भाइ होइन, त्यो समुद्रमा जाँदाखेरि त्यो बालुवै बालुवा भने क्या, त्यो बालुवा भएपछि त झन् झ्याउ लाग्ने त्यही भएर लास्ट त्यो
यसो हुनु भने पुरै त्यो तर्सम्मै पुरै के पिचै पिच होइन,
त्यही हो भने दामी हुन्छ।
सिधै पानीमा हाल्नु थाल्यो निस्किएपछि
पिच भने के बनाइदिनु त्यस्तो हामी पारामा आउने बित्तिकै भाइले त चिसो उठाइहाल्यो नि। त्यस्तो गऱ्यौँ भए
गर्ने हो। अनि त्यो समुद्रको पानीले के
समुद्र पानी त्यस्तो गऱ्यौँ भए मेरो पनि खुट्टा नुहाउनै छैन
मेरो चाहिँ कसो म त नपानी हाल्नु
र। अनि त्यही नै खाना खाएर जानुपर्छ यस्तो खगेला र उहाँहरू एकदम स्पेसल। आज त के हो, आज के भएर हो मन्डे,
मैले किमा नुडल्स
खाना खाएर हामी जानुपर्ने हुन्छ। हामी चाहिँ त्यही नै। कति बजी ड्युटी तिम्रो?
1 बजी, ए होइन भोलि 10 बजी हो।
ल आफ्नै ड्युटी पनि थाहा छैन भाइ अनि
ओपिडी हो नि त भोलि।
ओपिडी तिम्रो कुन मेरो कुन हो झन् साँच्चै क्या भाइ यार।
अघि चाहिँ मेरो
यो सबै खाएर मेरो भाइको अनि मेरो यो उ भन्ने। अनि त्यही नै अब गएर खास हाम्रो चाहिँ अब गएर कपडा सपडा धुनुपर्ने हुन्छ। अनि यहाँ गएर अनि अर्कोचोटि चाहिँ म भाइको लग्छु म। ऊ त्यहाँ भित्तामा भएको के थाहा, आइया त्यहाँ भित्तामा भएको के थाहा छ? ऊ त्यहाँ ऊ त्यो उसको पासाङ लामा, पासाङ लामा शेर्पाको फोटो छ।
कता हो, कहाँ हो कहाँ
ऊ त्यहाँ अगाडि देख्ने पासाङ लामा त्यो उसको टन्न लाएर मासु भात खायो। तर हामीले खाएको फेरि के देखाउनु भनेर नदेखाएको भाइ फेरि लजाउने क्या, हातले खाऊ भने चम्चाले खाइदियो नि त। अनि त्यही हो। अनि अब
ल्याम्मा ल्याम्मै साथीहरू भन्ने
अनि लास्टमा हामीलाई घिउ चाहिँ आएन है, घिउ चाहिँ खासै आउनु आउँदैछ।
त्यो थकाली होइन नि त, अहिले भात मात्र खानु
यो अनि त्यही हो। अब गएर हामी चाहिँ दामी पारामा कपडा सपडा धुनुपर्ने हुन्छ। आजको बिदा सक्यो, भोलि चाहिँ मेरो 1 बजी ड्युटी छ। अनि गएर यताउति गएर त्यहीँ दामी पारामा हामी कपडा धुनुपर्ने हुन्छ। कपडामा फेरि टन्नै लाइन छ होला यार भाइ है। हेर भाइ यहाँ यस्तो यस्तो क्राउड छ होइन, त्यहाँ हाम्रो बस्ने ठाउँ त है आनन्द शान्त सुनसान रातमा म तिम्रो साथमा भन्ने त्यसरी छैन हो, त्यस्तै छ हाम्रोमा। अनि त्यही भएर अब हामी त्यहाँ यहाँ हेर्नु चाहिँ एकदम हल्ला यताउति सुनिन्छ, त्यहाँ त हल्ला सल्लाह भन्ने सुन्नै सुन्दैन भाइ, आफै हल्ला गरे मात्र हो। त्यो घरिघरि भाइ चाहिँ निन्द्रामा बोल्ने हल्ला चाहिँ त्यति हो मैले सुनेको, अरू सुन्दिनँ हो कि। आज नहेर कस्तो थाक्यो तिम्रो, थकी त जस्तो भएन अनि थकी त कस्तो भयो, अहिले निन्द्रा लाखा गरेर प्लस सुत्नु पर्ने हुन्छ नि त।
बाहा।
अनि गएर आजलाई चाहिँ हामी भ्लग यतितिर समाप्त हान्यौँ होला है।
Subscribe, comment, share.
अनि अनि
अब
अरू त्यस्तै हो।
हजुरहरूलाई दाइबाट एउटा खत्रै सरप्राइज आउँदै अहिले पछि होइन दाइ।
त्यो चाहिँ नभनौँ होला अहिले, त्यो नभनौँ, तर के सरप्राइज भने अब त्यो यस्तो छ क्या, यस्तो अनि यस्तो छ, हुन पनि सक्छ नहुन पनि सक्छ, भयो भने अब त्यो अनएक्सपेक्टेडै हुन्छ।
अहिले
आजको बिदा जस्तो हुन्छ क्या त्यो भयो भने त। अनि तर होइन अनएक्सपेक्टेड त हुँदैन किन मलाई थाहा कि होइन, तर हुने कि नहुने भन्ने अब अझै त्यो अन्यलमा भइरहेको क्या।
होइन।
अब त्यो भयो भने त म तपाईँहरूलाई एकदम सरप्राइजै दिन्छु। त्यो तपाईँहरू पनि छक पर्नुहुन्छ, कोही छ भने फेरि त्यो तपाईँहरूलाई फेरि त्यो खोकी के अरे हार्ट एट्याक सर्ट एट्याक छ भने चाहिँ औषधि लिएर बस्दा हुन्छ फेरि। म रबिन यस्तो मान्छे रहेछ भने थाहा हुन्छ नि त फेरि होइन, त्यसो हुँदैन फेरि त्यो। त्यति गर्नु बिस्तारै भन्नु, म त्यतिखेर भत्तै आउनु गरेर त भन्दैन कि होइन, बिस्तारै भन्नुपर्छ क्या। भाइ नै हार्ट एट्याक भएर सुत्यो नि त, अनि त्यहाँदेखि भिजा भन्नु न मलाई फेरि यहाँ कन्ट्रोल कसले हान्ने अनि। त्यही नै गाइस, अब आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। बाई।